दर्शकवृन्द, म चाहिँ अहिले धरान 14 आइसकेको छु र अहिले चाहिँ म धरान 14 र 4 13 जोडिने पुल जहाँनिर निर्माण हुँदैछ त्यहाँ जाँदैछु। ऊ त्यो पर हो, यो झुलुङ्गे पुलको पर चाहिँ हो। अनि अब यस्तो छ यताको नजारा। म गएँ, यहाँ टेम्पो आयो, बाटो छोडिदिनु पर्ने हुन्छ है त। म चाहिँ एक्लै छु है। अनि आज साथीहरूलाई भनेको, साथीहरू पनि खै कोही के कोही के बिजी बिजी सबै, हेर्नु न एक्लै छु। अनि अब जे होस् अलिकति अब साथीहरूसँग हिँड्ने बानी भएर एक्लै चाहिँ अलिक कस्तो नमजा हुँदो। र विशेष गरी चाहिँ म चाहिँ आज चाहिँ सहयोग लिएर जाँदैछु होइन। अब जाउँ हामी, उहाँ पुगेर कुराकानी गर्नेछौँ। दर्शकवृन्द, अहिले चाहिँ म फाइनली आइसकेको छु। अनि यहाँ हेर्नु त मेरो स्कुटी बिचरा पर एक्लै आएँ क्या, कस्तो अप्ठ्यारो, डर डर लाग्दै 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 आएँ होइन। अनि अब अलिकति म चाहिँ यस्तो अलिक यो कच्ची बाटोमा डराउँछु नि त, त्यही भएर पनि अब म जाँदैछु। विशेष गरी चाहिँ यो 8 वर्ष अगाडि निर्माण हुँदै गर्दा लथालिङ्ग रहेको, निर्माण स्थगित रहेको यो पुल, जहाँ चाहिँ धरान 4 र धरान 14 13 जोडिने पुल स्थगित रहेको थियो भने अहिले चाहिँ 2083 सालमा चाहिँ हाम्रो धरान 4का अध्यक्षको नेतृत्वमा चाहिँ यसरी चाहिँ यो पुल निर्माण हुँदैछ। अनि अहिले चाहिँ अब खानाहरू पनि खानु हुँदो रहेछ श्रमदाताज्यूहरूले, अनि काम पनि हुँदैछ। अनि पहिला त आएको यहाँ माथि यो खानेपानीको ट्याङ्की निर्माण हुँदै गर्दा आएको थियौँ, तर नि अहिले चाहिँ कति भयो नआएको। अनि म चाहिँ तपाईँलाई यहीँबाट देखाउँछु है, यस्तो छ। अनि यसरी चाहिँ बन्दै रहेछ। म माथिबाट तपाईँलाई थोरै देखाउँला, पहिला उहाँ खानाहरू खानु हुँदैछ, खाना खाँदै गर्छु होइन। म यताबाट तपाईँलाई घुमिफेरि देखाउँछु। जिन्दगी गाह्रो छ। अनि यो त अहिले नै ढल्ला जस्तो छ तपाईँ, यो चाहिँ के हो पारा छ ल, यस्तो छ। ल है, यता पनि बाटो खुल्दो रहेछ। अनि यता चाहिँ हाम्रो श्रमदाताज्यूहरू हुनुहुन्छ। ओहो, यो त ढल्छ कि डर पो लाग्यो है, ढल्नु त ढल्दैन होला है। यस्तो छ, यस्तो छ है। यसरी चाहिँ पुल निर्माण हुँदै हेर्नु त श्रमदाताज्यूहरू हाँस्दै हुनुहुन्छ, कति खुसी हौ श्रमदाताज्यूहरू जहीँ पनि। म चाहिँ हिजो आज फेरि बिल्कुलै नसक्ने भयो। यसरी चाहिँ यहाँबाट चाहिँ जोडिँदो रहेछ, यो उठाउनुहुन्छ होला है, उठाएन भने त फेरि ढलिहाल्छ नि। र यो पुल हो, विशेष गरी चाहिँ यो फलामे पुल खासै लम्बाइ चाहिँ रहेनछ, ठिकै ठिकै रहेछ। अनि यसरी चाहिँ हुँदैछ यो। अनि यहाँ पनि ग्यापिङ लाउने होला सायद। अनि यस्तो छ, यसरी बन्दैछ। अब एकदमै सहज हुने पर्यो धरान 4को बासिन्दाहरू। हेर्नुहोस् त, यस्तो माथि माथि गाउँहरू छ होइन, पल्लोपट्टि गाउँ छ, उताको चाहिँ अब यता वारी आउँदाखेरि, स्कुल आउँदाखेरि, अनि ऊ यो तलको बाटो त्यहाँबाट आउँदाखेरि कति गाह्रो हुन्छ बर्खामा चाहिँ। अहिले भनेको चाहिँ अब बर्खा पनि सुरु भयो। तर एकदम हाम्रो निवर्तमान अध्यक्ष धनबहादुर राईज्यूको नेतृत्वमा निर्माण हुन गइरहेको छ धमाधमी। सो उहाँलाई धेरै धेरै धन्यवाद। र सबैजनालाई विशेष गरी अब श्रमबाट यसरी निर्माण हुँदैछ नि, खाना खानु हुँदो रहेछ। यो चाहिँ जालीहरू हो। अनि जाली चाहिँ यहाँ तयारीको अवस्थामा छ। अनि पर चाहिँ लगाइ पनि सक्नुभएको रहेछ। अनि हामी चाहिँ यसरी जाँदैछौँ। ओहो, हाई गर्दै खाना खाँदै। सेवा, तपाईँ चाहिँ खाना खानु भएन?
खाना भर्खरै भर्खरै नास्ता खाएको।
ए, ल ठिक छ। धमाधमी काम हुँदैछ। ओ my God. ल हाम्रो कमला दिदीज्यू हुनुहुन्छ। ल है, सबजना यसरी हुनुहुँदो रहेछ। ल यसरी चाहिँ। ओहो, ए नमस्कार मेरो दाइ। ओ my God, right, हाम्रो दाइहरूलाई भेट्नै गाह्रो भयो नि कि। अनि दाइहरूले माया मारेपछि यस्तै हो। हो।
मिस गरेको, फोन पनि गरेको, तर रिसिभ भएन।
राइट, मिस सम्झिनु भएर आउनु भयो त। खै त बहिनीलाई एकै भेट्न आउनु भएन, के हो प्यारा है? सो ठिक छ, सम्झिनु भएछ, हजुरलाई धेरै धेरै धन्यवाद है।
राम्रो भएछ।
अब एकदम धेरै राम्रो अब। सो एकदम दाइ।
धेरै सहयोग गरेको हामीलाई होइन।
हजुर दाइ।
म कहिले बिर्सिँदैन।
हो, बिर्सिनु भएन नि मेरो दाइ, मैले पनि हजुरलाई धेरैभन्दा धेरै सम्झिरहेको छु, हजुरहरू सबैजनालाई है।
ल खाना खानुहोस् ल पहिला। अनि ल
माथि गएर पाइप जोड्नु लाउ त, पानी जोड्नु लाउ त।
ल
पाइप तान्दै जानु ल।
श्रमदाताज्यूहरू खाना खानुहुँदैछ। अनि यता चाहिँ हाम्रो निवर्तमान अध्यक्ष हुनुहुन्छ, यहाँ यसरी खानुहुँदैछ खाना। अध्यक्षज्यू, अब म त हजुरलाई अध्यक्ष नै भन्छु है, पूर्व अध्यक्षज्यू हुनुहुन्छ। अनि खानामा आज के फर्सी
होइन, यो इस्कुस र होइन है, इस्कुस र उयो हो।
सुँगुरको मासु है।
सुँगुरको
ए इस्कुस होइन, सरी, ऊ के अरे फर्सी र उयो हो।
म त बोसोलेसमा
अँ
चाहिँ हाम्रो कमला दिदीज्यू हुनुहुन्छ। दिदी नमस्कार, सेवा, धेरै पछि भेट भयो है।
खाना पानीको व्यवस्था यतै हुन्छ, यतै गर्ने।
ल
यो झन्झट हुन्छ।
पानीले सुत्यो भने चाहिँ के गर्नु है, व्यवस्था गर्नुहोस् होइन। हाम्रो यता आउनुहोस् तपाईँ, एक दुई वचन हाम्रो भाइ शेर्पा भाइ त्यहाँ एक दुई वचन दिनुहोस्, दुःख
ए यतै पकाउने?
नमस्कार, के दुःख गर्नु र उमा चामलिङ।
गर्नु
ओहो नमस्कार मेरो दाई, एकदम धन्यवाद।
हाम्रो
सानो छु म, अलिक निकै सानो छु है मेरो दाई।
यहाँ आत्मीय
ए एकदम मैले अघिबाट
म एक्लैले त्यो भाँडा उचाल्नु सक्दिनँ, म्यानेज चाहिँ गर्नु।
अघि मैले हजुरको फेसबुक लाइभमा हेरिरहेको थिएँ र पकाउनु हुँदै थियो होइन, स्वस्तिको चोक कहाँनिर त्यहाँ हो।
हजुर, हो हो, उहाँहरू
अनि
एकदम अधुरो हुन्छ, उहाँहरूलाई एक दुई वचन सोध्नुहोस्, धन्यवाद पनि
ए दुईजना है। विशेष गरी अब दिदीज्यूले भनिहाल्नुभयो, तपाईँले अघि पानी पर्दै पर्दै पनि पकाउनु भयो खाना, मैले एकदम हेरेँ है, दुःख पनि लाग्यो, माया पनि लाग्यो र खुसी पनि लाग्यो क्या। किनभने चाहिँ अब हाम्रो श्रमदाताज्यूहरूको लागि यति राम्रो होइन काम गरिरहनु भएको छ होइन, हामी सबैजना एकदमै खुसी छौँ।
ठुल्ठुलो भाँडा उचाल्नु
ठुलो ठुलो यो भाँडा उचाल्न एकदम गाह्रो हुन्छ। भनेपछि आजको खानाहरू चाहिँ के के बनाउनु भयो र कसरी बनाउनु भयो? यता हाम्रो सानो भाइ हुनुहुन्छ फेरि है।
हाम्रो खाना बनाउनु त अब नानाले सबै म्यानेज गर्नुहुन्छ, म त आएर सघाउने हो, म पनि श्रमदाता नै हो।
आइडिया चाहिँ दिदी भाइको
अब माननीय हर्क साम्पाङ सरले हामीलाई जबसम्म उहाँ मेयरमा हुँदैखेरि त्यहाँदेखि नै जोडिएर आएको म। उहाँको काम राम्रो छ र उहाँको काम राम्रो भएर नै हामीले पनि सपोर्ट दिइराखेको छौँ। त्यसै गरेर आज मैले के पनि गरेँ भन्दाखेरि दार्चुलाको लागि अलिअलि पैसा उठेको थियो, 50,000 उहाँ उता दिएँ र यहाँको लागि पनि 35,605 रुपियाँ यहाँ दिएँ, यहाँ फलामे पुलको लागि। र हाम्रो माननीय हर्क साम्पाङकै कारणले हो सबैजना हामी जति पनि जोडिएका छौँ, जति पनि यहाँ दिदीहरू पनि जोडिनु भएको छ, म पनि सम्पूर्ण यहाँ सबैको योगदान छ। यो मेरो मात्रै छ भन्दिनँ होइन दिदी, सबैको। उहाँले सामान किनेर लिएर दिन्छ र मैले यो सब्जीहरू भातहरू बनाइदिएको, त्यति नै हो। म्यानेजमेन्ट चाहिँ उहाँले नै गर्नुभएको हो।
म्यानेजमेन्ट चाहिँ हाम्रो कमला दिदीज्यू हुनुहुन्छ होइन।
हजुर हजुर, न त मैले चाहिँ मेरो पकेटबाट मात्रै लिएर दिने कुरा पनि हुँदैन, सबैको छ, सबैको छ।
होइन, उहाँहरूको पनि दुईजना पनि
हस् हस्, सबैको छ।
ओके,
चाहिन्छ कि
हजुर हस्।
त्यसै गरी अब एकदम हजुरलाई धेरै धेरै धन्यवाद दिँदै हाम्रो सानो कान्छा भाइ एकदम अब मान्छे सानो भए पनि मिहिनेत चाहिँ खट्दै गर्नुपर्छ।
जान्छ भाइ। हामी पनि
हजुर
अनि आज तपाईँ है खटिनु
जाने है भाइ,
हजुर।
छोडेर कहाँ जानुभएको?
भएको थियो खानामा कतिजना खटिनु भएको थियो?
जम्मा हामी 5-6 जना छ, जम्मा 6 जना।
अनि आज कतिको सहज गाह्रो भयो त खाना पकाउनु? पानी परिरहेको थियो है,
आज सहज चाहिँ अब त्यति सहज भएन, पानी पर्दा पर्दै पनि हामीले अब दुःख सुख गरेर 12 बजीदेखि सुरु गरेर दुई घन्टामा खाना बनाएर ल्याइपुग्यो हामी, 2.5 घन्टा 2 घन्टामा।
कतिजनाको लागि?
जम्मा श्रमिक हाम्रो 100 जनाको हो। अनि यहाँ चाहिँ अब लगभग हाम्रो अब 75-60 जना जति हुनुहुँदो रहेछ।
60जनाको लागि।
हजुर,
यो कुरा गोप्य नै राख।
गाह्रो भए पनि सहज तरिकाले पकाइएको छ।
सहज तरिकाले हजुर।
एकदम भाइलाई धन्यवाद दिँदै हाम्रो कमला दिदीजीसँग थोरै जोड्यौँ है दिदीज्यू।
लु, अलिकति धेरै दिनको बाद हाम्रो बहिनीसँग
र धेरै दिनमा भेट भयो है, अब म पनि अलिक
उहिले चिन्डे डाँडातिर तपाईँ पनि बिजी हुनुभयो होला है।
र त्यसै गरी आजको दिनमा दिदीज्यू खाना चाहिँ कसको स्पोन्सर कसरी अलिकति जानकारी दिनुहोस् न।
हजुर, अहिले चाहिँ आउन नि, अहिले चाहिँ यस्तो, आज चाहिँ हाम्रो दिनेश भाइले सब्जी भात बनाइदिनु भन्नुभयो है। उहाँ भनौँ न अब यहाँ हाम्रो यहाँको को हुनुहुन्छ, यहाँको हिसाब किताब गोपाल भाइ होला, उहाँबाट चाहिँ यो खानाको व्यवस्था गरेको। दाल भात अचार छ, तर एकदमै मेहनत गरेर मासुभन्दा मिठो छ,
ए अध्यक्षज्यूले अघि सुँगुरको मासु भन्नुहुँदै थियो नि, त्यतिखेर मासु जस्तै म पनि देखेको कि हेर्नुहोस् त, यो कसले भन्छ होइन फर्सीको।
मिठो छ। मेहनत गरेर हाम्रो भाइहरूसँग पकायौँ, सहयोग गर्नुहुन्छ है।
हजुर
अनि त्यसरी नै अब बिहान फेरि अलिकति हाम्रो अध्यक्षज्यूहरूलाई चाहिँ म यो म्यानेजमेन्ट भन्ने कुरा चाहिँ मलाई एक दिन अगाडि भए काम गर्न सजिलो हुन्थ्यो, आजै सकिनु पर्यो।
हो। ए भनेपछि आजै एक्कासी?
तर उहाँहरू पनि बिजी भएर होला, हिजो माथि पनि बिजी थियो, अनि फेरि यहाँ निश्चित भएको अथवा के भयो, अनि बिहान हतार हतार गऱ्यो अलिक।
ए हजुर हजुर। ए
त्यसो भयो भने चाहिँ अलिक टाइममा खाना बनाउनलाई गाह्रो, तर हजुर, अनि तर जे होस् राम्रै भयो।
अलिकति हो, फेरि धेरैजनाको लागि होइन।
अब चाहिँ राम्रै भयो।
जस र पनि राम्रै भयो होइन, सोचेको भन्दा राम्रो।
पानीले गर्दा मान्छे थुप्रो फर्केछ नि त, नभए मेरो चाहिँ ठिक्ककै म्यानेजमेन्ट हुन्थ्यो, अलिकति सब्जी उब्यो।
ए ए हजुर
सबैले भन्दै थियो अघि फर्केको कारणले गरेर हो भन्दै थियो कि, नभए त ठिकै हुन्थ्यो होला।
ए ठिकै हुन्थ्यो, अलिकति उब्रियो भनौँ न, केही छैन। अब यो फेरि भरे अन्तिमकोले खानुहुन्छ नि है, बढेसम्म काम हुन्छ नि होइन।
ठिकै छ त्यो, अब अन्तिम कसले खानुहुन्छ।
सो एकदमै अब तपाईँहरूले यसरी सहयोग गरिरहनु भएको छ, घाम पानी नभनिकन होइन, हाम्रो श्रमदाताज्यूहरूलाई खाना पकाएर विशेष गरी तपाईँको ठुलो भूमिका छ।
हजुर
सो हजुरलाई धेरै धेरै धन्यवाद है, यसरी नै सधैँ सेवा गरिराख्नुहोस्।
हजुर, बहिनीलाई पनि धन्यवाद। गरिरहेछु, कहिलेसम्म सकिन्छ। अनि अब के अरे बिहानै चामल दाल सब्जी जुटाउँदा जुटाउँदै पानीले झन्डै आत्तियो है, तर पनि हरेस खाइँदैन, यो बानी पर्यो कि।
हो, बानी परेर है।
ओ मेरो यो भन्छु नि दिल्ली हाम्रो शेर्पा भाइ अनि यहाँ बहिनीहरू अब को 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 यसो जुटाइहाल्छु, आफूले पनि माया गरिरहेको भएर होला आपत पर्दा पनि सघाउनेहरू आउनुहुन्छ, त्यसले गर्दा काम गर्न सजिलो सहज भइरहेछ।
आज चाहिँ विशेष गरी अलिक धेरै यतै गाउँको स्थानीयहरू हुनुहुँदो रहेछ है, श्रमदाताज्यूहरू।
म त यहाँ खै त्यति मलाई अलिकति यहाँ काठे पुल भन्थ्यो पहिले, मेरो साहब हुँदा तल हामीले गरेको थियौँ होला है, अनि यहाँ चाहिँ फर्स्ट चोटि हो कि के हो नआएको
होइन के होइन होइन दिदीज्यू, पहिला हामी माथि यहाँ पुल के अरे त्यो ट्याङ्की निर्माण भएको थियो नि, त्यो सेप्टेम्बर औ त्यहाँ आएको थियौँ हामी, यहाँ माथि हो नि त, धेरै खेप आयौँ नि हामी, धेरै पहिला।
त्यहाँ हो। ए हजुर, यता गाडीले ल्याउँथ्यो सर माथि लानुभयो।
हो अलिकति भयो र यहाँ धेरै पछि हामी आइयो है, म पनि पहिलोचोटि आज धेरै पछि,
त्यही रहेछ। तपाईँलाई त धेरै पछि भेटेँ, मलाई आज खुसी लाग्यो।
लगभग कति 7-8 महिना हुन आँट्यो, 6 महिना त भइसक्यो।
हामी तपाईँसँग भेट नभएको अलिक धेर भयो।
म अलिक अशक्त पनि भयो नि त, अलिकति त्यसो भएको हुनाले गर्दा पनि अब हिँड्न अलिक नसक्ने भएर चाहिँ घरको घरमै भयो र आज चाहिँ विशेष गरी आउने अवसर मिल्यो।
आफ्नो आफ्नो बिरामी। अहिले चाहिँ यस्तो छ है, तपाईँहरू आउनुपर्छ है, मेरो सानो भनाइ।
हजुर।
हाम्रो आदि जस्तो हाम्रो पत्रकारज्यूहरू चाहिँ दार्चुलामा छ र यता अलिकति सहज, अब पत्रकारिता भएपछि कुनै पनि कुरा चाहिँ पारदर्शी गर्नलाई हामीलाई पत्रकारहरू चाहिन्छ होइन।
हजुर। हो ओहो हो हो
त्यस कारणले गर्दा हरेक हामीलाई पारदर्शीको लागि चाहिँ तपाईँहरूको खोजी हुन्छ, किनभने म पारदर्शी काम गर्छु र तपाईँहरू छैन भने त अब अलिक गाह्रो हुन्छ, त्यसकारण तपाईँहरू आइदिनुपर्छ है।
हो एकदम दिदी, सकेसम्म भ्याएसम्म चाहिँ हामी सकेसम्म चाहिँ विभिन्न काम जहाँ जहाँ भइरहेको छ होइन, जहाँ जहाँ कार्यक्रम भइरहेको छ त्यहाँ हामी पुग्ने अवश्य कोसिस गरिरहेका छौँ भनेदेखि म चाहिँ अलिकति अशक्त भएरै अलिक चाहिँ घरमै रेस्ट गरियो, किनभने अब चाहिँ यो निस्क्यो अब उमा चामलिङ, उमा अनलाइन टिभी बाट।
हजुर हजुर। अब चाहिँ तपाईँहरूलाई उमा चामलिङलाई चाहिँ खोजीमा गर्नु पर्यो। हाम्रो सुनसरी चाहिँ कन्ट्याक्टमा भइरहेको थियो, उहाँ पनि अलिक बिरामी रहेछ।
हजुर। ए
तपाईँको पनि अब कन्ट्याक्ट नम्बर लिएर हामी यो काम गर्दैछौँ है। अब यसरी हाम्रो बजार केही सहयोग आएको छ है भन्दा तपाईँलाई पनि म सम्झिन्छु है।
अवश्य अवश्य दिदीज्यू, सम्झिनु होला उमा अनलाइन टिभीलाई होइन, उमा अनलाइन टिभी सधैँ रहनेछ तपाईँहरूको साथमा।
हजुर हजुर, हवस्, धन्यवाद धन्यवाद।
हस्, धन्यवाद दिदीज्यू, हस्, धेरै धेरै धन्यवाद। र दर्शकवृन्द, अहिले चाहिँ हामीले कमला दिदीज्यूसँग छोटो मिठो कुराकानी गऱ्यौँ भनेदेखि र अब हामी यता फेरि जोडिन्छौँ। यहाँ चाहिँ हाम्रो कमला दिदीज्यूलाई धेरै धेरै धन्यवाद दिनुहुँदैछ भनेदेखि हामी अब मैले आज थोरै सहयोग लिएर आएको छु भनेदेखि अब हामी यता जोडिन चाहन्छौँ। अनि यो पुलको अवस्था चाहिँ यस्तो रहेछ, धमाधमी बन्दैछ काठे पुल। पहिला अरे काठे पुल त तलको, अनि यो चाहिँ हाम्रो फलामे पुल हो। यसरी चाहिँ हुँदैछ। अनि यता हाम्रो भैरव दाई हुनुहुन्छ। सो दर्शक अहिले भने चाहिँ यसरी हामीले ल दर्शक यसरी चाहिँ धमाधमी काम भइरहेको छ, हामी देख्न सक्छौँ सबजनाले खटिरहनु भएको छ। र सहयोगी दाताहरू खतरा ढुङ्गा फुटाइरहनु भएको छ यहाँ। ओहो, हाम्रोमा दाइले यसरी फुटाइरहनु भएको छ। दर्शक अहिले चाहिँ हामी धरान 4 र 13-14 जोडिने पुलमा छौँ। यो सेउती खोलामा चाहिँ यसरी चाहिँ श्रमदान धमाधमी भइरहेको छ। जहाँ श्रमदान भइरहेको छ त्यहाँ हामी छौँ भनेदेखि यसरी काम धमाधमी हुँदैछ र हामी जोडिने नै छौँ भन्दै खतरा खतरा काम गरिरहनु भएको छ। ल यस्तो छ है पुल, यो पुल चाहिँ यसरी निर्माण हुँदैछ। ल दर्शकवृन्द, अहिले चाहिँ म फर्किँदैछु है। दिदीज्यूले पठाउनु भएको सहयोग हस्तान्तरण गरेर अनि थोरै केही जानकारी लिएर फर्किँदैछु। धरानको यो सेउती खोलाबाट मेरो स्कुटीले मलाई पर्खिरहेको छ पर है। सो उमा अनलाइन टिभीलाई अन्तिमसम्म हेरिदिनु भयो, साथ दिनुभयो, हजुरहरूलाई धेरै धेरै धन्यवाद दिँदै फेरि पनि हामी यस्तै नयाँ नयाँ भिडियो लिएर उपस्थित हुने बाचा गर्दै अहिले चाहिँ म उमा चामलिङ राई बिदा हुन चाहे। हस्त नमस्कार, सबैको दिन शुभ रहोस्, सबैको जय होस्।